ओहो, बैसा लागेछ यार यसलाई, तर देख्दैन रहेछ हौ। भँगेरालाई बैसा लागेछ हौ केटा। बैसा लागेछ यार भँगेरालाई। अब लगभग 28 करोड जति चाहिँ ब्याङ्कमा डिपोजिट भयो होइन। अब चोर लाग्दैन होला है, ढुक्क छ। चट्ट पारामा कपाल सपाल काटेर हिरो भएर। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म भ्लग बनाउनको लागि बाहिर आइसकेको छु साथीहरू। आज चाहिँ म यस्तो ठाउँमा आएको छु है साथीहरू। आज चाहिँ म मेन हाइवेहरू हिँड्दैछु, मेन रोडबाट यस्तो पारामा। आज चाहिँ म यस्तो पारामा हिँड्दैछु है साथीहरू, मेन हाइवेको छेउमा त्यो जङ्गल छ होइन। ओहो, चराहरू पनि कराउँदो रहेछ। आज पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, भ्लग बनाउन निस्किएपछि यसको छुट्टी होला भनेर थाहा पाइसक्नुभयो होला। आज मेरो छुट्टी हो गाइज, त्यही भएर चट्ट कपाल सपाल काटेर हिँडेको छु है साथीहरू, फ्रेस भएर। कस्तो देखिरहेछ लुक्स, ठिक छैन त गाइज? कि ठिक छैन? कस्तो देखिरहेछ हौ साथीहरू, कमेन्ट गर्नु होला है। चट्ट पारामा कपाल सपाल काटेर हिरो भएर निस्किसकेको छु साथीहरू। म चाहिँ यतातिर आइसकेको छु। आज चाहिँ मेरो ब्याङ्क जानुपर्ने काम थियो, त्यही भएर यसो बेलुकाखेरि चट्ट निस्केर हिँड्दैछु साथीहरू, लखर लखर लखर, किनकि म यता झोलाभरि माल बोकेर हिँड्दैछु है साथी। चट्ट झोलाभरि माल बोक्यो, हिँडिरहेको छु लखर लखर। चोर आउँछ कि भनेर मेन हाइवेबाट हिँडिरहेको छु है, लुटेर लान्छ भनेर। तर चोर चाहिँ आउँदैन है यहाँ, चोर चाहिँ चोर्न चाहिँ चोर्दैन, त्यो चाहिँ ढुक्क छ। तर यहाँ पनि चोर्न त चोर्छ अरे, त्यो कालो जाति हुँदो रहेछ क्या एउटा, त्यो कालो जातिहरूले भेट्यो भने चाहिँ चोर्छ अरे चोर्न त। तैपनि आफू अलिकति होसियार भएर हिँड्नुपर्छ। त्यही भएर म चाहिँ टक्क स्यालेरी आएको थियो होइन, झोलाभरि पैसा बोकेर ब्याङ्क जाँदैछु है साथीहरू। चट्ट डिपोजिट गरेर राख्ने हो अनि आउने हो। अहिले चाहिँ म यतातिर भित्रबाट हिँडेको, मेन हाइवेबाट अलिकति हावा पनि धेरै आयो, डिस्टर्ब पनि भयो, त्यही भएर यस्तो यस्तो ठाउँबाट हिँड्दैछु जङ्गलमा। पुरा ढुकुरहरू कराइरहेछ है। यस आनन्द छ यार ठाउँ, सानो सानो घर, सानो घर सानो परिवार, खुसी परिवार, ह्याप्पी परिवार भने जस्तो सानो घर बनायो, आनन्दले बसेको छ यहाँको मान्छेहरू यार। जे होस् आनन्द छ युरोपियनहरूलाई। जे होस् युरोपियनहरू र हाम्रो लाइफस्टाइल चाहिँ ठ्याक्कै ठ्याक्कै उल्टो छ क्या साथीहरू। यिनीहरूलाई कमाउनु पर्ला भन्ने पनि छैन, जमाउनु पर्ला भन्ने पनि छैन है। कमाएर जमाएर ठुल्ठुलो घर बनाउनु पर्ला भन्ने पनि छैन। यिनीहरू कमायो रमायो क्या, विन्टरभरि कमायो, समरभरि यतातिर ब्ल्याक सीमा आएर रमायो, झुट्टो भन्छ नि। पैसा पैसा नि कमाउने रमाउने नि रमाउने क्या, कस्तो छ यहाँकोहरू चाहिँ। यहाँ केटाहरू फुटबल खेलिरहेछ। हेलो सालुट, ce faci? Bine। बच्चाहरू फुटबल खेल्दै रह। म चाहिँ यता चिल्ड्रेन पार्कतिर आइपुगेँ है साथीहरू, भित्रभित्रबाट आएको, यसो घुमघाम गरेर चट्ट ब्याङ्क जानु छ। अनि अलिकति पैसा आएको थियो डिपोजिट गरेर अनि निस्किन्छु होला, कता कता निस्किन्छु थाहा छैन साथीहरू। पुरै यो ठाउँमा चाहिँ पुरै हावा मात्रै चल्ने क्या, हावाले डिस्टर्ब हानिरहेछ। तर मसँग माइक त माइक छ, मैले नेपालदेखि अर्डर गरेको माइक छ मसँग, तैपनि अलिकति डिस्टर्ब हुँदो रहेछ क्या साथीहरू। यस्तो पाराको ठाउँमा आएको यो चाहिँ उयो भित्र चाहिँ स्कुल रहेछ साथीहरू। म चाहिँ लगभग लगभग ब्याङ्क आउन लागिसक्यो। यस्तो छ यतातिरको यार, यिनीहरू सबै घर होइन, यो सबै होटेल हो, सानो सानो होटेलहरू। यस्तो सानो सानो होटेलहरू गरेर नि पैसा कमाउँछ है मान्छेले यार, धरो पैसा कमाउँछ यो समरमा। हावा चाहिँ डेन्जर आयो है साथी हो, हावा डेन्जर आयो। अहिले एकछिनपछि ब्याङ्कमा पुगेर देखाउँला है साथी हो, यहाँ अलिकति डिस्टर्ब आयो। म चाहिँ ब्याङ्क आइसकेको छु साथीहरू होइन। चट्ट कार्ड खुसाउने हो, त्यसपछि यहाँ टक्क डिपोजिट गर्ने है। मोबाइल समाउने मान्छे पनि भएन। पचासको पैसा चाहिँ दिँदै नदिँदो रहेछ है साथीहरू। टक्क डिपोजिट भइसकेपछि यहाँ स्लिप आउँछ, नगरेपछि आफ्नो कार्ड निस्किन्छ अनि निकाल्ने बोक्ने। ल साथीहरू, लगभग 28 करोड जति चाहिँ ब्याङ्कमा डिपोजिट भयो होइन। अब चोर लाग्दैन होला है, ढुक्क छ। ए झोला पनि खाली भइसक्यो, के चोर्नु होइन, चोर लाग्दैन अब मलाई, ढुक्कले हिँड्छु अब। ल साथीहरू, म चाहिँ चट्ट ब्याङ्कबाट अनि निस्किसकेँ होइन, डिपोजिट गरेर। यहाँ चाहिँ हाम्रो नेपालको जस्तो फुटपाथ पसलहरू राख्छ क्या, फुलहरू बेच्ने अनि तरकारी के के जे जे छ त्यही त्यही बेच्ने ठाउँ छ क्या, फुटपाथ देखाउँछु है त। त्यस्तो छ साथीहरू, कस्तो दामी फुलहरू बेच्छ अब समर आएपछि मान्छेहरूले घरमा सजाउनलाई धेरै बेच्छ नि त, त्यही भएर यस्तो छ है ओखरहरू यसरी बेच्छ क्या साथीहरू। चट्ट सोप साग यो यस्तोहरू हुन्छ यहाँ, मिठै हुन्न साथीहरू। अब म चाहिँ यहाँदेखि लिटलतिर लाग्छु होला। ओहो बैसा लागेछ यार यसलाई, तर देख्दैन रहेछ हौ, भँगेरालाई बैसा लागेछ हौ केटा। बैसा लागेछ यार भँगेरालाई। अब समर लागेपछि यसलाई पनि के के लाग्छ लाग्छ हौ, भँगेरालाई बैसा लागेछ, गाह्रो छ। म चाहिँ लागेँ साथीहरू अब पसलतिर है, चट्टापारामा। ए यस्तो बाटो हिँड्दै जानुपर्छ पसलमा यार। खोइ यो कम्पनी हो कि के हो, कम्पनी नै होला सायद। म चाहिँ अब यहाँदेखि सुई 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 हिँड्छु, यस्तो पारामा हिँड्दैछु एक्लै साथीहरू, गाह्रो छ।
पसल आउन नि यत्रो टाढा आउनु पर्ने यार, बैंक आउन नि यत्रो टाढा आउनु पर्ने, गाह्रो छ हौ कोस्तान्ताको जिन्दगी। साथीहरूले पनि भन्छ होला यार, यसको त त्यही ठाउँ हो कि क्या, भ्लग बनाउने ठाउँ अरू छैन कि क्या भनेर बोर लाग्छ होला यार साथीहरूलाई। तर बोर नलाग्नु होला यार साथीहरू, मैले त जे छ त्यही देखाएको हो, यस्तै छ ठाउँ, के गर्नु। ए यस्तो सानो सानो घरहरू छ बिचरा, युरोप भन्ने मात्रै हो क्या, राम्रोसँग डेभलप भएको छैन यो देश पनि होइन, हाम्रो नेपाल जस्तै हो लगभग। र नेपालको जस्तो मात्रै त नभनौँ होला, अरूको ठाउँ धेरै नै डेभलप नै छ। यो चाहिँ भित्रभित्र गल्ली गल्लीबाटै हिँडेको भएर हो, रोडबाट हिँड्यो भने गाडीको आवाजहरूले डिस्टर्ब गर्दो रहेछ भनेर म चाहिँ यस्तो भित्रभित्रबाट हिँड्दैछु साथीहरू। म चाहिँ यसरी भ्लग बनाएर हिँड्नुको कारण पनि छ भने साथीहरू, एउटा त यार अब हप्तामा एक दिन छुट्टी हुन्छ यार जम्मा, अनि एक दिन छुट्टी पनि रुममै बिहानदेखि बेलुकासम्म मोबाइल हेरेर है, मोबाइल हेरेर बसेर आँखा पनि दुख्ने, जिउ पनि भारी हुने, अनि केही मोड नचल्ने रहेछ क्या। रुममै सुतेर बसिरह्यो भने साह्रै बोर हुँदो रहेछ। त्यही भएर यसो भिडियो बनाएर भए नि टाइम पास गरौँ, एक्सर्साइज पनि हुन्छ, यसो हिँडेको जस्तो पनि हुन्छ, आफ्नो शरीरलाई अलिकति भयो भने एक दुई घन्टा भयो भने हिँड्यो भने त राम्रो हुन्छ नि त। त्यही कारणले म चाहिँ टाइम पास गरेको हो साथीहरू, नत्र त ब्रोइलर कुखुरा जस्तो हुन्छ यार, रुममा बस्दा बस्दा खालि काममा जाऊ आऊ, काममा जाऊ आऊ। मेरो त फेरि काममा नि अब त्यही काम हो, त्यही बस्ने हो, यताउति जानुपर्ने छैन। त्यही भएर साह्रै साह्रै बोधो भयो भनेर, जिउ चाहिँ साह्रै ब्रोइलर कुखुरा नै भयो भनेर भिडियो पनि बनाऊँ, यसो एक दुई घन्टा हिँडे पनि अलिकति एक्सर्साइज हुन्छ भनेर यसो टाइम पास गरिरहेको हो साथीहरू, अन्यथा नलिनु होला है। भिडियो अब मन परे पनि नपरे पनि हेरिदिनु होला, अब राम्रो नराम्रो जस्तो छ त्यस्तै देखाउने छु होइन। रोमानियाको भन्नाले अब सबै ठाउँ त अब कहाँ देखाउन सक्नु र, मैले त यहाँ कोस्तान्ताको अब जे जे छ, कोस्तान्तामा जे छ त्यही देखाउने त हो नि। यस्तो दामी दामी होटेल छ हौ साथीहरू, यो होटेलहरूले कम त पैसा कमाउँछ अब, यो हो नि त पैसा कमाउने समय। यस्तो छ साथीहरू यार, युरोपको लाइफ यस्तो छ मेरो। अब सिटीतिर बजारतिर बस्ने साथीहरूले त कति बनाउँछ हौ त्यही ठाउँको भिडियो, त्यही ठाउँको भ्लग भन्छ यार। के गर्नु, आफू यस्तै ठाउँमा परियो, कुनै बेला म पनि सहरमा आइन्छ होला हौ साथीहरू, त्यति साह्रो चाहिँ नभन्नु होला है त। के थाहा भोलिको दिन कसैले थाहा हुन्न साथीहरू, आज पो यहाँ छ भोलि कहाँ हुन्छ भन्ने थाहा हुन्न। भोलि नभए म पनि सहरिया हुन्छ कि न केटा हो, यस्तो छ के जिन्दगी। ल साथीहरू, अहिले एकछिनपछि पसलतिर पुग्यो भने देखाउँला। टोक्ने दिमाग खराब बन्द पो रहेछ यार, यत्रो टाढा आएर लास्टमा त बन्द रहेछ। ए राता मकै। ल अब यस्तो पारामा छु म, अब यहाँदेखि फेरि जानु पर्यो। यस्तो गर्मीमा घाम टिलिक्क टल्किरहेछ, तर हावा डेन्जर चलिरहेछ साथीहरू है। गर्मी त गर्मी नै छ साथीहरू। मैले यो ज्याकेट लाउनुको कारण चाहिँ हावा डेन्जर चलिरहेछ क्या, फेरि यहाँको हावा फेरि हाम्रो जिउमा छिर्यो भने चाहिँ फेरि यस्तो डेन्जर दिन्छ कि कुरै नगरौँ, पुरै छाला पारिदिन्छ।
बन्द रहेछ यार लिडल, हावापारामा आइपुगेछ। ल दिमाग खराब। ल फर्किँदैछु साथीहरू, अहिले कहाँ कहाँ पुग्छ देखाउँला है त। ल साथीहरू, आज चाहिँ मार्केटहरू सबै बन्द रहेछ होइन, लिडल मार्केट पनि बन्द रहेछ। अनि यसो खोज्दा खोज्दा सानो मार्केट भेटियो, त्यसमा एउटा रेडबुल लिएँ। अब एउटा रेडबुल खाँदै फर्किनु पर्ला साथीहरू, आज सबै मार्केटहरू बन्द रहेछ होइन। अब लाग्छु होला रुमतिर। खासै आज केही देखाउनु पाएन साथीहरू है, अर्को भिडियोमा देखाउने कोसिस गर्नेछु। नयाँ नयाँ ठाउँहरू, राम्रो राम्रो भिडियोहरू हेर्दै गर्नुहोला। भिडियोलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर जोडिनु होला होइन। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला है त। ल साथीहरू, अब फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.